पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आजको बयान सकिएको छ। आज उनको करिब 6.5 घण्टा लामो बयान लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि भएको बयान दिउँसो 3:30 बजे सकिएको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अनुसन्धानका लागि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। 6.5 घण्टा लामो बयान गराएर उनलाई फर्काइएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले बताएका छन्। 6 घण्टा बयान गर्दा पनि नसकिएपछि उनलाई अब आइतबार पुनः सरकारी वकिल कार्यालयमा लगिनेछ। शनिबार बिदा भएकाले उनको बयान हुने छैन। स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा उनीसँग बयान गराएपछि पुनः पोखरा नै फर्काइनेछ। उनी विरुद्ध 5वटा सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। पोखराको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिएको थियो। पोखरामा अझै अनुसन्धान सकिएको छैन। प्रहरीले उनी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरिरहेको छ। यी कसुरमा प्रहरीले 90 दिनसम्म हिरासत राखेर अनुसन्धान गर्न पाउँछ। यो उनलाई यसअघि बुटवलको सुप्रिम सहकारी ठगीको अनुसन्धानका लागि लगेर फर्काइएको थियो। यस्तै सहारा चितवन सहकारी र वीरगञ्जको सानापाइला सहकारी ठगीको आरोपमा पनि अनुसन्धान हुँदैछ। चितवनमा पूरक जाहेरी दर्ता भइसकेको छ। सभापति लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याउने भएपछि हिजो साँझ र आज बिहानदेखि राष्ट्रपका नेता कार्यकर्ता जिल्ला सरकारी वकिलको कार्यालय माइतीघर पुगेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयमा सभापति लामिछानेको बयान जारी रहँदा राष्ट्रपका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन्। सरकारी वकिलको कार्यालय नजिकै माइती घरमा राष्ट्रपाका नेता कार्यकर्ताले रवि दाइलाई रिहा गर, राजनैतिक प्रतिशोध बन्द गर भन्दै विरोधमा उत्रिएका हुन्। केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। कारागार कार्यालय कास्कीमा थुनामा रहेका कुमार रम्तेललाई पनि यसअघि काठमाडौँमा ल्याएर बयान लिएको छ। ओखलढुङ्गा घर भएका रम्तेल स्वर्णलक्ष्मी सहकारीका पनि कोषाध्यक्ष हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जीबी राई हुन्। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। पछिल्लो पटक लामिछानेलाई कास्की जिल्ला अदालतले मङ्सिर 9 गते 15 दिनका लागि म्याद थप गरिएको छ। काठमाडौँको बयान सकेपछि उनलाई कास्की लगिनेछ भने उनीमाथि चितवनमा पनि पक्राउ पुर्जी जारी भएकाले कास्कीबाटै चितवन लैजाने प्रहरीको तयारी छ।